अहिले हाम्रो सांसदजी हुनुहुन्छ बिनोद चौधरी, उहाँले त किनेर खान सक्नुहुन्छ हेर्नुहोस्, उहाँको लागि त यो समाजवादको कन्सेप्ट आएको होइन। समाजवादको व्याख्या सक्नेले तिर्ने, नसक्नेलाई कम्प्लिट सुरक्षा दिने हो। सीमाङ्कृत वर्गका व्यक्तिहरूले हाम्रो जनताले झन् सेवा सुविधा पाउँदैन, उहाँहरूको नाममा राजनीतिक वर्गको रजाइँ हुन्छ भनेर मैले ध्यान आकर्षण पनि गराउन चाहेँ। सभापतिज्यू, यो साइन्टिफिक तरिका, वैज्ञानिक तरिका भनेको 100% एक्युरेट होइन के। साइन्टिफिक वैज्ञानिक तरिका भनेको अभाइलेबल एभिडेन्सबाट सबभन्दा बेस्ट आउटकम खोज्ने हो। हामीले कोभिडको सुई सबैले लगायौँ नि, त्यो पनि 100% होइन नि, यो त हामीलाई थाहा हुनुपर्ने कुरा हो। मैले मान्य मन्त्रीज्यूलाई एकदम ध्यान आकर्षण गराएँ। हाम्रो औषधि अप्रुभल प्रोसेसमा धेरै ठुलो समस्या छ, यसमा धेरै फाइनेन्सियल ब्ल्याक होल्सहरू छ जुन फुलफिल गर्न डिमान्ड गरिन्छ, यो चाहिँ हटाउनुपर्छ। त्यो गरेन भने हामीले इन्डियामा पाउने ट्रिटमेन्टको लागि पनि हामीले के नेपालमा इजिली पाउने ट्रिटमेन्टको लागि पनि इन्डियामा त्यो ब्ल्याक मार्केटिङको रिलाय गरेर औषधि ल्याउनु पर्ने हुन्छ। मैले यो रिक्वेस्ट गरेँ औषधि अप्रुभल प्रोसेस है। त्यसपछि अर्को अघि भन्नुभयो यो फार्मासिस्ट, असिस्टेन्ट फार्मासिस्टले मात्रै दिने भनेर। यो असिस्टेन्ट फार्मासिस्टको रिक्वायरमेन्ट, हाम्रो एक्सपेक्टेसन्स के हो के असिस्टेन्ट फार्मासिस्टबाट, यो चाहिँ नि मैले सभापतिज्यूलाई अनुरोध गरेँ। यो पहिला पनि मैले एकताली समितिमा भनेको थिएँ होइन। हामी जहिले यो शिक्षा मन्त्रालयसँग छुट्टै कुरा गर्छौँ, स्वास्थ्य मन्त्रालयसँग छुट्टै कुरा गर्छौँ। खास चाहिँ नि शिक्षा र स्वास्थ्य मन्त्रालयसँग एकैचोटि कुरा गरौँ। असिस्टेन्ट फार्मासिस्टसँग एक्सपेक्टेसन्स के हो, किनभने भर्खर लिएको परीक्षामा जम्मा 10% पास भए, त्यो सिटिबिटीले चलाउँछ। तर सिटिबिटीको तपाईँहरूले एकताली करिकुलम हेरिदिने हो भने it is very heavy, त्यो भोकेसनल छैन होइन। यो त तर यो स्वास्थ्य मन्त्रालयले भन्नु पर्यो नि त होइन। असिस्टेन्ट फार्मासिस्टबाट I am not expecting them to be able to open the vein भनेर त्यो लेभलको चाहिँ नि एकदमै यता र उता छ। त्यसकारण पनि हाम्रो स्टुडेन्ट्सहरू फेल भइरहेको हो कि सरोकारवालाहरूसँग कुराकानी त छ, तर यो कुरा आज मान्यज्यूहरूले उठाउनु भएको धेरैवटा कुरासँग पनि यो स्वास्थ्य र शिक्षासँगै राख्नुपर्छ। यो यसपालि मात्रै मेडिकल शिक्षाको लागि 5 अर्बभन्दा बढी रकम मैले नै छुट्याएको हो, छुट्याउनु परेर, तर त्यो फिजिबलै छैन। त्यो रकम इन्क्रिज मात्रै भएर जाने हो होइन, किनभने गभर्मेन्टले जति मेडिकल कलेज खोज्दै जान्छ 75% 70% त स्कलरसिपमा पढाउने भनेर, it is just not financially feasible. त्यसमा यसपालिको नीति तथा कार्यक्रममा यो रिभल्भिङ लोन फन्डको अवधारणा पनि छ। त्यो लागू गर्ने हो भने हामीले धेरैभन्दा धेरै स्वास्थ्य कर्मीहरू उत्पादन गर्न सक्छौँ र राज्यलाई पनि यो अनम्यानेजेबल फाइनेन्सियल दायित्व पनि सृजना हुँदैन होला। मैले यो पनि अनुरोध गरेँ, मैले यो सभापतिलाई नै रिक्वेस्ट गरेँ, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई सँगै र टिमलाई सँगै राखेर छलफल चलाउँ यो विषयमा। अर्को तपाईँले शुल्कको बारेमा कुरा गर्नुभयो। यो हिजो हाम्रो विज्ञहरूसँग छलफल थियो, शिक्षाविदहरूसँग। उहाँहरूले एउटा कुरा एकदम स्पष्ट के भन्नुभयो भन्दाखेरि low quality education is equivalent to no education भन्नुभयो होइन। हामीले समाजवादलाई निशुल्क भनेर परिभाषा गर्दाखेरि हामी त्यो खाडलमा खसेको हो। समाजवादको व्याख्या सक्नेले तिर्ने, नसक्नेलाई कम्प्लिट सुरक्षा दिने हो। त्यो अवधारणामा हामी जानुपर्छ जस्तो लाग्छ। त्यसैले प्राइसिङ तपाईँले वान साइज फिट्स अल गर्यो भने तपाईँको अहिले हाम्रो सांसदजी हुनुहुन्छ बिनोद चौधरी, उहाँले त किनेर खान सक्नुहुन्छ हेर्नुहोस्, उहाँको लागि त यो समाजवादको कन्सेप्ट आएको होइन होइन। यो तर त्यो मुसहर समुदायमा एकजना व्यक्तिले त सक्दैनन्, उहाँलाई त्यो सिटामोल मात्रै होइन, उहाँलाई डायलाइसिस फ्री गर्नु पर्ला, उहाँलाई किडनीको ट्रान्सप्लान्ट फ्री गर्नु पर्ला, भएभरको सबै कुरा फ्री गर्नु पर्ला नि। सो सक्नेले तिर्ने, नसक्नेलाई चाहिँ नि पूर्ण रूपमा सुरक्षा दिने हो। यो गरिब धनीको यो ग्यापलाई हटाउने हो। भनेपछि मेरो कन्सर्न, यदि तपाईँहरूले प्राइस नियमन गर्नुहुन्छ भने तपाईँले यो कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
यहाँ नि
This is not financially viable. कि मोडल देखाउनु तपाईँहरूले जुन तरिकाले सोचिराख्नु भएको छ,
हार्ड हार्ड के छ? चबाउन नसक्ने चाहिँ निकाल्नुहोस् न।
तपाईँहरूले जुन सोचिराख्नु भएको छ, show us your financial model. तपाईँलाई कति ट्याक्स पेयर्स मनी चाहिन्छ त्यसमा, अनि सबै औषधि अघि सुनि पनि हाल्नुभयो होइन, not it needs revision भनेर। त्यसकारण यो हामीले हाम्रो संविधानमा लेख्ने एकताली सिए मेम्बर्सहरूसँग पनि कुरा गर्नु पर्यो। आजको भोलि त सबै कुरा लेख्दैमा त रुखमा सुनको सिक्का फैल्ने होइन, यो त एउटा ट्रान्जेक्सनमा जाने होला। ट्रान्जिसनमा जाने हो भने यो सबै कुरा निःशुल्क निःशुल्क भन्दाखेरि हामीले गरिबलाई झन् चपेटामा पार्छौँ र जसको पहुँच छ होइन, यो राजनीतिक वर्ग, म त अहिले अब बुर्जुवा वर्ग र प्रोलिटेरिएट भन्दै भन्दिनँ, म राजनीतिक वर्ग भन्छु, नेपालमा अर्को क्रिएट भएको वर्ग। हाम्रोमा किन भन्छुन चल्छ भन्दाखेरि जसलाई टार्गेटेड गरेको हो ब्ल्याङ्केट अप्रोच गर्यो र जसलाई चाहिने हो उसको एक्सेस पनि कहिले हुँदैन, कसको एक्सेस हुन्छ यही राजनीतिक वर्गको हुन्छ अनि कलको भरमा चल्छ होइन। अब कसको लागि प्रयोग गर्ने त्यो फरक कुरा भयो। त्यसकारण यो ब्ल्याङ्केट अप्रोच जुन तपाईँहरूले भन्नुभयो मलाई चाहिँ नि आम भेरी कन्सर्न। त्यसरी गऱ्यो भने यो सीमाङ्कृत वर्गका व्यक्तिहरूले हाम्रो जनताले झन् सेवा सुविधा पाउँदैन, उहाँहरूको नाममा राजनीतिक वर्गको रजाइँ हुन्छ भनेर मैले ध्यान आकर्षण पनि गराउन चाहेँ। त्यसपछि लोकल उत्पादनलाई सपोर्ट नगर्ने त कुरै छैन। लोकललाई सपोर्ट गर्ने भनेको राज्यले प्रड्युस गर्ने होइन, होइन? लोकल यो इन्डस्ट्रीलाई सपोर्ट गर्ने हो भने हामीले यो प्रोक्योरमेन्टमा जुन मैले मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ, I think हाम्रो रिक्वायरमेन्टमा औषधिमा WHO PQ राख्छौँ होइन, WHOबाट प्रि क्वालिफाइड त्यो चाहिन्छ र नेपालको बजारमा जति पनि औषधिहरू हामीले युज गरिरहेछौँ त्यो सबै WHO PQ छ। साइन्टिफिक भनेको मान्य मन्त्रीज्यू, साइन्टिफिक र सभापतिज्यू सुन्नुपर्छ, यो म कुर्छु। सभापतिज्यू, यो साइन्टिफिक तरिका वैज्ञानिक तरिका भनेको 100% एक्युरेट होइन के। साइन्टिफिक वैज्ञानिक तरिका भनेको अभाइलेबल एभिडेन्सबाट सबभन्दा बेस्ट आउटकम खोज्ने हो। हामीले कोभिडको सुई सबैले लगायौँ नि, त्यो पनि 100% होइन नि, यो त हामीलाई थाहा हुनुपर्ने कुरा हो। त्यसैले हामीले लिनुपर्ने डिसिजन सभापतिज्यू, यसमा औषधिको तपाईँले भ्याक्सिनको कुरा गर्नुहुन्छ, भ्याक्सिनको फेज 4 को क्लिनिकल ट्रायल गर्नु पर्यो भने क्याबिनेटमा जानुपर्छ। यो कस्तो मेन्टालिटीबाट हामी चलिरहेछौँ? हामीलाई चाहिँ सबै कुरा 100% पनि चाहिने होइन, सबै चाहिने, रिस्कै नलिएर त देश अगाडि बढ्दैन, के पनि हुँदैन। त्यसकारण यो तपाईँहरूले औषधिको कुरा गरिराख्नु भएको छ भने यस्तो एकदम उटपटाङ यो रिजन, यो नियमहरू चाहिँ हटाउनुपर्छ होइन। त्यसैले साइन्टिफिक तरिकाले जाउँ। साइन्टिफिक त्यो यदि हामीले त्यो कि त दुईवटा के गभर्मेन्टको काम भनेको जहिले पनि नियन्त्रण मात्रै होइन, फेसिलिटेट पनि होला। नेपालको बजारमा कुनै एउटा औषधिको बजार 10 करोडको छ भने कुनै इन्डस्ट्रीलाई होइन, 3-4वटा इन्डस्ट्रीलाई सपोर्ट गरेर म ग्यारेन्टी तिमीलाई डिमान्ड दिन्छु भने त उसले उत्पादन गर्छ। क्वालिटीको लागि तपाईँले WHO PQ नै राख्यो भने हरेक वर्ष 36 लाख तिर्न सक्छ कि सक्दैन? अनि यो कुरा गर्दै गर्दाखेरि लोकल इन्डस्ट्री त प्रमोट हुने चान्सै छैन, किनभने त्यो स्केल हामीले अफ्रिकामा पनि एक्सपोर्ट गर्दैनौँ जुन इन्डियाको इन्डस्ट्रीले गर्छौँ। हाम्रो लोकल जनशक्तिलाई यदि हामीले यहीँ रिटेन गर्ने हो, यहीँ औषधि उत्पादन गर्ने हो भने साइन्टिफिक तरिकाले जाउँ। मन्त्रालयले फेसिलिटेट गर्नु पर्यो। WHO PQ चाहिन्छ भन्यो भने त्यसमा पनि फेसिलिटेट गरौँ, होइन भने गुणस्तरको लागि चाहिने यो CE certification, ISO सर्टिफिकेसन्सहरूमा फेसिलिटेट गरिदेऊ। सबैलाई गर्न नसके एटलिस्ट फ्यु मन्त्रालयले प्रि क्वालिफाइड गरेको इन्डस्ट्रीहरूलाई सपोर्ट गरिदेऊ। त्यो सपोर्ट गर्यो भने चेन बच्छ। सेकेन्ड, हाम्रो धेरैवटा औषधिहरू, if I remember correctly, किडनीलाई चाहिने औषधि एउटा कोल्ड चेन सप्लाई गर्न मेन्टेन गर्न सकेन भनेर म्यानुफ्याक्चररले we won't give to Nepal भनेको थियो होइन। I think one of the big importers what is importer भनेपछि सप्लाई चेन हामीले कम्प्लिटली प्राइभेट सेक्टरलाई मात्रै दिन त मिल्दैन। यसमा मन्त्रालयले फेसिलिटेट गर्नु पर्यो कोल्ड चेनको त्यो मेन्टेन गर्नलाई। त्यो कोल्ड चेनको मेन्टेन नगरिकन त त्यो यदि फिक्स्ड कस्ट एकदम हाई हुन्छ तर हामीलाई जनतालाई त्यो सेवा सुविधा चाहिन्छ भने त्यो कोल्ड चेनको एटलिस्ट प्रदेश स्तरसम्म त हामीले इन्फ्रास्ट्रक्चर सपोर्ट गरिदिनुपर्छ होला। त्यसपछि अरू देशहरूमा फर इक्जाम्पल फ्रान्समा सर्टेन किट्सहरूको प्रोफेसनल लाइसेन्सिङ छ र गभर्मेन्टले प्रोफेसनल लाइसेन्सिङमा बेच भन्छ। हामी चाहिँ नि यो साइन्टिफिक होइन, हामीलाई 100% चाहियो भनेर जान्छौँ, which does not make sense. मन्त्रालयको अर्को एउटा समस्या के छ भन्दाखेरि हाम्रो सङ्घीयतामा गइसकेपछि रेफरेन्स ल्याब सातैवटा प्रोभिन्समा छ, तर रेफरेन्स ल्याबले दिएको डेटा सङ्घको संस्थाहरूले एक्सेप्ट गर्दैन। किन? तपाईँले रेफरेन्स ल्याब आफ्नै प्रदेशको गभर्मेन्टले इस्टाब्लिस गरेको रेफरेन्स ल्याबको डेटा तपाईँहरूले एक्सेप्ट गर्नु, सङ्घले एक्सेप्ट गर्दैन भने त्यो इस्टाब्लिस किन गर्नुहुन्छ? खारेज गरिदिनुहोस्, त्यहाँको ह्युमन रिसोर्सलाई अन्यत्र सार्नुहोस्। होइन भने चाहिँ नि you need to understand, you have to do this है। मैले अर्को फाइनल के भने भन्दाखेरि यो हामीले सबै कुरा गर्दै गर्दाखेरि सभापतिज्यू टेक्निकल विषय छ, यसमा मल्टिपल रूपमा डाइसेक्ट गर्नुपर्छ। यसमा बिजनेस प्लानको कुरा आउँछ, यसमा एपनकोबाट पनि सुन्नुपर्छ होला, यसमा फार्मेसी काउन्सिलकोबाट सुन्नुपर्छ होला। आजको आजै कसरी दिने, यो यस्तो गहन प्रश्न गर्नुभएको छ। यसमा के अरे औषधि खरिद ऐन चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, त्यसमा के गर्ने, I don't even know. I know तपाईँलाई समस्या भयो कर्मचारीलाई, तर एक्ज्याक्टली समस्या के भयो त मलाई थाहा नै छैन नि, होइन? त्यसकारण यो गर्न सकिन्न। अनि लोकल प्रोडक्सनलाई के गर्ने भनेर लोकल प्रोडक्सनलाई त प्रमोट गर्ने हो, तर मैले अघि पनि सोधेँ कुन हाम्रो कपेसिटी कति छ, कुन कम्प्लिकेसनको औषधि हामीले नेपालमा अहिले पनि प्रड्युस गरिरहेछौँ, हाम्रो पाइपलाइन के छ अफ our यो त्यो एफडिए ल्याबमा काम गरेको फार्मासिस्टहरूको, त्यो नगरेसम्म त यो एकदम सर्फेसियल मात्र मैले तपाईँहरूलाई अहिले पनि त्यही नै गरे जस्तो लाग्छ। तर मेरो एउटै मात्र रिक्वेस्ट फ्रम पोलिटिकल पर्सपेक्टिभ, यो समाजवादलाई निशुल्क भन्ने शब्द हटाउँ, जे पनि ब्ल्याङ्केट अप्रोच गर्न छोटौँ, सीमाङ्कृत वर्गकोलाई टार्गेट गरेर उहाँहरूलाई यो अहिलेको सेवा सुविधाले पुग्दैन, यो 5 लाखको 1 लाखबाट 5 लाख इन्क्रिज गर्ने छ त्यसले पनि पुग्दैन, त्यहाँ चाहिँ नि बढी फोकस गरौँ भनेर मैले रिक्वेस्ट गरेँ। धन्यवाद।